अस्ति पनि भत्काएर गइसक्नु भएको थियो होइन, फेरि किन भत्काउनु पर्यो? अथवा उहाँहरूको अटेरपन हो कि अथवा हेपा प्रवृत्ति गर्नुभएको उहाँले, खास के होला?
उहाँहरूले कानुन नबुझेर, कानुन उहाँले बुझ्नु भएन। उहाँले मेरो जग्गा भन्ने सोध्नुभयो। अब यो जग्गा नापेर यो बाटो या पिच गर्दाखेरि पुरै भत्काइन्छ। अब
मापदण्ड विपरीतको संरचना चाहिँ भत्काउनु राम्रो, किन सडक विस्तार भएर ट्राफिक जामलाई अलिकति सहयोग पुग्छ।
जुन तरिकाले महानगरले एक्सन लिइरहेको छ त्यो तरिकामा चाहिँ तपाईँको के भन्नु छ?
तरिका त अब महानगरको अब आदरणीय नगर प्रमुखले पनि हेरिराख्नु भयो होला। अब भवन निर्माण आचार संहिता के छ कसो छ, त्यो नीतिगत उहाँहरूको नीतिगत कुरामा उहाँहरूले बनाएको नीतिमा र उहाँहरूले बनाएको मापदण्डमा चाहिँ तलमाथि नपर्ने गरी गर्नुभएको भए राम्रो हो। अब आफैले बनाएको नीतिमा बाध्यको भए चाहिँ पुनर्विचार गर्नुपर्छ होला।
जताततै भिडभाड यो एकदम जामको उसले गर्दाखेरि त मलाई नि ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
ठिक जस्तो लाग्यो होइन त?
ठिकै जस्तो लाग्छ,
जे गर्नु भएको छ बालेन शाहले ठिक गर्नुभएको त्यसो भए।
ठिकै जस्तो लाग्छ।
तर बालेन्द्र स्वतन्त्र ऊ भएको कारणले गर्दाखेरि यो भयो, जे भयो ठिकै लाग्छ मलाई चाहिँ। अब सबैले साथ सपोर्ट दिनुपर्छ।
भनेपछि अब के देश भनेपछि के पार्टीगत हिसाबले देश विकास हुन सक्दैन त्यसो भए, अथवा स्वतन्त्र रूपमा आउने हो भने देश विकास हुने हो भन्ने देखियो?
यो चाहिँ अब यो यसको यही तरिकाले यही गतिले चलेर गयो भने चाहिँ देश विकास हुन्छ भन्ने सोच राखेका छौँ हामीले पनि।
एकदम राम्रो मलाई त।
के चाहिँ राम्रो लाग्छ? के चाहिँ राम्रो लाग्छ हजुरलाई?
त्यही अब त्यो यो जुन यो काम भइरहेछ नि त्यो राम्रो, जे होस् सबैको लागि उ भइरहेछ, त्यही हो।
एउटा नेताले गर्नुपर्ने काम जस्तो पाउनु भएको छ बालेन शाहले गरेको काम, अथवा के छ, कस्तो अनुभूति गर्नुभएको छ? नेता भनेको यस्तै हुनुपर्छ जस्तो लाग्छ अथवा के हो तपाईँको बुझाइ है?
त्यस्तै हो। हजुर हो।
यहाँभन्दा अघि नेताहरूले गर्न सकेका रहन्छ।
ए अहिलेसम्म अहँ।
बालेन शाहलाई जुन किसिमको चेतावनी दिइरहनु भएको छ नि, त्यो त राम्रो थिएन नि त।
ए होइन, त्यो त गलत हो, किनभने उनीहरू बाँदरले आफू नि बनाउँदैन, अर्काले बनाएको नि भत्काउँछ भने जस्तो भइरहेछ। अब त्यो उखान तुक्कालाई चाहिँ अब त्यस्तै तरिकाले चाहिँ भइरहेको छ क्या, गर्नेलाई गर्न दिनुपर्छ कि।
दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ यो वनस्थली धुने धाराको यो दृश्य हो, जहाँ चाहिँ केही दिन अघि पनि यो यसै स्थानमा चाहिँ अनाधिकृत बनेका संरचनाहरूलाई चाहिँ डोजर चलाउने काम भएको थियो। तर फेरि पुनः आज पनि यसै स्थानमा जुन अस्ति मात्रै डोजरले भर्याङ निकालेर गएको स्थानमा फेरि पुनः डोजर चलाउनु पर्ने बाध्यता अवस्थिति परिस्थिति सिर्जना भएको छ। अघि यो स्थानमा डोजर चलिसकेको थियो, फेरि पुनः संरचनामा चाहिँ फेरि सोही भर्याङलाई प्रयोग गर्यो। त्यस पछाडि नै महानगरपालिकाले यो डोजर चलाउनु पर्ने परिस्थिति सिर्जना भयो भन्ने चाहिँ भर्खरै मात्रै जानकारी भएको छ। डिएसपी साहबले हामी यस विषयमा थोरै यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ। आखिर किन फेरि पुनः एकचोटि महानगरपालिकाले भत्काएर गइसकेको फेरि किन राखियो भर्याङ भन्ने विषयमा चाहिँ केही यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्नेछौँ। यहाँका प्रमुख लिङ्कसँग कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ।
टेपले नाप्ने, कति छोड्नु भने त्यति छोडेर आफ्नो घर बनाउने है, त्योभन्दा बढी हुँदैन। जाउँ।
अहिले भर्खर यहाँले भत्काउनु भयो नि, अस्ति पनि भत्काएर गइसक्नु भएको थियो होइन, फेरि किन भत्काउनु पर्यो? अथवा उहाँहरूको अटेरपन हो कि अथवा हेपा प्रवृत्ति गर्नुभएको उहाँले, खास के होला?
उहाँहरूले कानुन नबुझेर, कानुन उहाँले बुझ्नु भएन। उहाँले मेरो जग्गा भन्ने सोध्नुभयो। अब यो जग्गा नापेर यो बाटो या पिच गर्दाखेरि पुरै भत्काइन्छ। अब
भनेपछि के घरै भत्काउने सम्भावना भन्नुभयो भन्नुभयो?
मापदण्डमा बाटो पिच गर्दाखेरि मापदण्ड कति पर्छ त्यो मात्रै त्यसमा हुन्छ। बाटोकोमा
अहिलेसम्म उहाँहरूको अवस्था चाहिँ के छ? मापदण्ड अनुसार छ जस्तो लाग्छ या के छ?
त्यो त म इन्जिनियर प्राविधिकले भन्ने कुरा मलाई थाहा हुँदैन।
अस्ति यहाँले भत्काएर गइसके पछाडि फेरि पुनः किन गरिएछ?
प्राविधिकले त्यो भर्याङ चाहिँ नि मापदण्ड विपरीत छ। घरको बारेमा प्राविधिकले भन्छ, इन्जिनियरले भन्नुपर्छ, मलाई भन्न आउँदैन। म टेक्निकल मान्छे होइन, म प्रशासनिक मान्छे हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ पनि।
तपाईँहरू के भन्न चाहनुहुन्छ यसरी यो महानगरले जुन एक्सन लिइरहेको छ मापदण्ड विपरीत बनेका घरहरूमा, पार्किङहरूमा यी भर्याङहरू,
होइन, मापदण्ड विपरीतको संरचना चाहिँ भत्काउनु राम्रो, किन सडक विस्तार भएर ट्राफिक जामलाई अलिकति सहयोग पुग्छ।
जुन तरिकाले महानगरले एक्सन लिइरहेको छ त्यो तरिकामा चाहिँ तपाईँको के भन्नु छ?
तरिका त अब महानगरको अब आदरणीय नगर प्रमुखले पनि हेरिराख्नु भयो होला। अब भवन निर्माण आचार संहिता के छ कसो छ, त्यो नीतिगत उहाँहरूको नीतिगत कुरामा उहाँहरूले बनाएको नीतिमा र उहाँहरूले बनाएको मापदण्डमा चाहिँ तलमाथि नपर्ने गरी गर्नुभएको भए राम्रो हो। अब आफैले बनाएको नीतिमा बाध्यको भए चाहिँ पुनर्विचार गर्नुपर्छ होला।
मेयरलाई तपाईँको केही सुझाव छन्?
त्यो नीति र कार्यविधिमा बाझिएको छ भने चाहिँ पुनर्विचार गर्नुपर्छ होला। प्राविधिक धेरै कुरा मेसो भएन। अलिअलि सुनेको कुरा चाहिँ भवन निर्माण आचार संहिता अनुसार चाहिँ अलिकति मिलेको छैन र कतिपय संरचना चाहिँ पहिला महानगरले आफैले चाहिँ बनाएको, जस्तै यो वीर हस्पिटल आसपासतिरको चाहिँ त्यो मतलब त्यो आकाशी पुलहरूतिरको चाहिँ त्यो ऊहरू चाहिँ महानगरकै नेतृत्वमा बनेको थियो होला जस्तो लाग्छ मलाई। अहिले फेरि महानगरकै नेतृत्वले भत्कायो। त्यो अर्थमा चाहिँ त्यो आफैले बनाएको संरचना आफैले भत्काउनु पर्ने गरी नगरी दिगो विकासको अवधारणा अनुसार बनाइदिएदेखि यो अनावश्यक खर्च हुन्थेन भन्ने हामी सर्वसाधारणको बुझाइ हो।
जताततै भिडभाड यो एकदम जामको उसले गर्दाखेरि त मलाई नि ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
ठिक जस्तो लाग्यो होइन त?
ठिकै जस्तो लाग्छ,
जे गर्नु भएको छ बालेन शाहले ठिक गर्नु भएको त्यसो भए।
ठिकै जस्तो लाग्छ।
ओके दाइ के भन्नुहुन्छ, के कस्तो लाग्छ दाइलाई अहिले यो अहिले जुन भयो नि काम भइरहेछ नि महानगरपालिकाको?
होइन, यो त गर्नैपर्छ, किनभने एउटा यत्रो हाम्रो सिटीमा अब व्यवस्थित तरिकाले चाहिँ अब व्यवस्थित हुनुपर्छ, किनभने अब सार्वजनिक जग्गाहरू हडप्नु हुँदैन कसैले पनि। अब सूचना गरिसकेपछि पनि यसरी जोडेपछि त भत्काउनु बाध्य नै हुन्छ, त्यति नै ठिक छ।
यति धेरै त भनौँ न अनाधिकृत कामहरू भइरहेको रहेछ होइन, अवैध रूपमा कामहरू भइरहेको रहेछ नि। यो यसभन्दा अघिका नेताहरूले मेयरहरूले पनि देख्नुपर्ने, किन नदेखा होला त दाइ?
अब यदि पार्टीगत हिसाबले आएको भए त यो सम्भव थिएन होइन, तर बालेन स्वतन्त्र ऊ भएको कारणले गर्दाखेरि यो भयो, जे भयो ठिकै लाग्छ मलाई चाहिँ। अब सबैले साथ सपोर्ट दिनुपर्छ।
भनेपछि अब के देश भनेपछि के पार्टीगत हिसाबले देश विकास हुन सक्दैन त्यसो भए, अथवा स्वतन्त्र रूपमा आउने हो भने देश विकास हुने हो भन्ने देखियो।
यो चाहिँ अब यो यसको यही तरिकाले यही गतिले चलेर गयो भने चाहिँ देश विकास हुन्छ भन्ने सोच राखेका छौँ हामीले पनि।
ओके, भनेपछि यही गतिले हुने हो भने चाहिँ अब देश विकास हुन्छ भन्ने आशा छ।
देश विकास हुन्छ।
अब बालेन शाहलाई चाहिँ बालेन शाहको भनौँ न विशेष गरी तपाईँलाई बालेन शाहले गरेका के चिजहरू चाहिँ बढी तपाईँलाई मन परिरहेको छ अहिलेको पछिल्लो समय?
तर एउटा कुरो चाहिँ अब बालेन शाह यहाँ नोटिस टाँस्दा टाँस्दै घरपेटीले अब नोटिस लुकाउनु यो चाहिँ गलत हो, किनभने पीडा त जनतालाई नै पर्यो होइन। आखिरी अब हामीले नै जिताएर पठाएको बालेनलाई होइन, तर अब पीडा हामीलाई नै पर्यो। तर घरपेटीको यो यस्तो चाहिँ यो चाहिँ क्षतिपूर्तिहरू चाहिँ घरपेटीले बेहोर्नुपर्छ क्या, किनभने सूचना टाँसेको चाहिँ उकाएर लुकाउनु हुँदैन क्या, किनभने हामी भनेको त गरी खाने, आज बिहान बेलुका गयो बनीबुझ गरी खाने मान्छेले होइन। सूचना आएपछि चाहिँ यसरी यसो यस्तो सूचना आएको छ है, अब तिमीहरू व्यवस्थित गर भनेर भन्नुपर्ने हो कि,
घरबेटीले प्रश्न त म भन्नुपर्ने थियो भन्ने लाग्छ उहाँ।
भन्नुपर्ने हो।
अब अहिले बालेन शाहले यति राम्रो काम गरिरहेछ, आम जनताले पनि देखिरहेछ होइन, तर केही नेताका शीर्ष दलका अथवा मन्त्रीसम्म भइसकेका नेताहरूले चाहिँ अलि उहाँहरूलाई एकदमै चेतावनीपूर्वक खालको भाषा दिने अलिकति त्यो खालको भइरहेछ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
एकदम एकदम त्यो त
त्यो ठिक हो होइन?
ठिक हो, एकदम मलाई चाहिँ ठिक लाग्छ।
उहाँले जुन गरिरहनु भएको छ नि नेताहरूले बालेन शाहलाई जुन किसिमको चेतावनी दिइरहनु भएको छ नि, त्यो त राम्रो थिएन नि त।
ए होइन, त्यो त गलत हो, किनभने उनीहरू बाँदरले आफू नै बनाउँदैन, अर्काले बनाएको नि भत्काउँछ भने जस्तो भइरहेछ। अब त्यो उखान तुक्कालाई चाहिँ अब त्यस्तै तरिकाले चाहिँ भइरहेको छ क्या, गर्नेलाई गर्न दिनुपर्छ क्या। नयाँ युवालाई अब यी बुढाहरूलाई चाहिँ साइड लाएर अब नयाँ नयाँ ऊहरू उ गर्नु नयाँ चाहिन्छ, किनभने हामी सबै अहिले जनता एकदम भौतारिएको छ क्या, के गरेर हाम्रो लागि ऊ हुन्छ भन्नेमा मात्रै सोचमा छन् क्या।
ओके, नयाँ चाहिन्छ भन्नु खोज्नु भयो होइन त? अब मङ्सिर 4 गते भनेपछि जसरी हुन्छ देशलाई परिवर्तन गर्न सक्ने मान्छे व्यक्ति चाहियो होइन त?
एकदम कुनै पनि ठाउँमा नेपाल अधिराज्यभरि
त्यो खालको व्यक्ति आयो भने देश विकास हुन्छ होइन त?
जस्तो अब हाम्रो इन्डियामा सिधा आज यहाँनिर पिलर हुन्छ, भोलि परतिर हुन्छ, हाम्रो नेताहरूलाई मतलब छैन, हामीलाई त देशको माया छ नि त। त्यसको पनि त्यस्तो पनि अब रोकथाम गर्नुपर्छ क्या। नेताहरूले किन घुस्दैन दिमागमा, हामी एउटा नपढेको मान्छेहरूको त हामीलाई चित्त दुख्छ भने
किन नघुस्या होला त सायद?
खै अब के भन्ने, अब यिनीहरू पैसामा बिक्री भयो, पैसाकै लागि हो जस्तो लाग्छ।
पैसाकै लागि हो त। त्यसो भए बालेन शाहलाई तपाईँको तर्फबाट सल्लाह सुझाव के हुन्छ?
एकदम गर्दै जानुहोस्, साथ सपोर्ट छ हाम्रो।
गर्दै जानुहोस्, साथ सपोर्ट छ हाम्रो होइन त? हस्, धन्यवाद दाइ।
धन्यवाद।
ओके, पक्कै पनि दर्शक के हुन्छ?
होइन, देवनारायण चौधरी। हामी यहाँदेखि ऊ त्यहाँसम्म हामी भत्काइरहेछौँ, 6 मिटर छोडेर अहिले बालेनको सपोर्टमा होइन, हामी आफै त्यहाँ ब्यानर राखेर भत्काउँदैछौँ। म सबै मेजरमेन्ट गरेर मार्किङ गरिदिइसकेँ। यो एकदमै राम्रो छ।
पिक्चरहरू बनायो
हजुर हजुर हजुर, एकदमै।
महानगरसँगै मिलेर काम गर्दै हुनुहुन्छ हजुर। हजुर, जस्तै यो अहिले यो भर्याङ भत्काइयो, अस्ति भर्खर भत्काएर गएको थियौँ, हप्ता 10 दिन पनि भएको थिएन।
अस्ति उहाँहरूले छोडिदिनु भएको थियो होइन, यो छोड्न नपर्ने, अस्ति नै भत्काएर जानुपर्ने होइन।
यो आज आउनु पर्थेन नि, उहाँहरूले अलिकति मिस्टेक गर्नुभयो क्या।
तैपनि यदि त बुझेर उहाँहरूले यसरी गरिसके पछाडि त भत्काउन थाल्नु भएको छ भनेर बुझेर पनि उहाँहरूले यो नगर्नुपर्ने होइन, उहाँहरूले पनि यो काम फेरि नदोहोऱ्याउनु पर्ने, किन यो आम मानिसले पनि यसलाई अलिकति होइन पेल्न केही फरक पर्दैन, यो भइहाल्छ भन्ने सोचाइ हो।
हो, छोडिदिनु पर्छ। हो हो, त्यही सोचाइ हो, त्यही सोचाइ हो, त्यही सोचाइ हो। होइन, अहिले सबै मान्छेहरू छ नि अझ पनि खोलिरहेछन् होइन। बिहानदेखि हामीले बन्द गर्नु, यो सबै हामी आजै गर्ने प्लान थियो, तर खाली गरेको छैनन् होइन।
कतिवटा घर छ नि यहाँ खाली गर्ने तपाईँहरूले लगाइराख्नु भएको मापदण्ड?
अहिले हामी उता टिमुर होटलसम्म।
तिम्रो होटल छ कति छ लगभग, कति घर छ?
हजुर, 6-7वटा छ।
7वटा घर। यो सबै घर हटाइने छ।
हजुर हजुर हजुर।
यहाँको स्थानीयहरूको सल्लाह सुझाव के छ? उहाँहरूको यो घर हटाउने पक्षमा के छ?
होइन, सबै सहमत छन्, सहमतै भएर मेरो आफ्नो कम्पनी छ, तर म चाहिँ यहाँ सबै यो भत्काउने चाहिँ नापेर मेजरमेन्ट गरिदिएर भत्काउने चाहिँ हामीले गरिरहेका छौँ।
सहमत हुनुहुन्छ?
कहिलेसम्म भत्काइसक्नुहुन्छ तपाईँहरूले यो?
आज यो ओम साई बाबा हस्पिटलको यो जुन अस्थायी छ त्यो, अनि उतापट्टिको त्यो मिठाई पसल।
यो सबै घरहरू नक्सा पास बिना बनाएका घर हुन् यहाँका?
हजुर हजुर। अब अहिले यो अब नक्सा प्रोसेसिङमा जान्छ। अहिले भत्काउने चाहिँ भत्काइहाल्ने, त्यसपछि हामी चाहिँ अगाडि प्रोसेस गरिहाल्ने।